तपाईँहरू सबैलाई फेरि एकचोटि स्वागत। म लगत्तै परमेश्वरको वचनमा तपाईँलाई लगिहाल्छु। बाइबल छ तपाईँहरूसित? धन्यवाद। म देखाउन लाउँदिनँ, तर तपाईँले बाइबल बोक्नु भएको छ मलाई थाहा छ। अनि जसले मनमा बोक्नु भएको छ धन्यवाद तपाईँलाई, माथि आउँछ त्यो हेर्दा हुन्छ। र बाइबल महँगो छैन। तपाईँ प्रथम पटक चर्च आउनु भएको हो भने यो वचन तपाईँलाई भनेको होइन, तर तपाईँ पुरानो विश्वासी हुनुहुन्छ, सधैँ चर्च आउनुहुन्छ भनेदेखि मनमा होइन है त, हातमा पनि बाइबल बोकौँ। ल छेउको साथीलाई भन्नुहोस्, मनमा मात्र होइन हातमा पनि भन्नुहोस् न। ओके, हामी यति बेला परमेश्वरको वचनमा लगत्तै पसिहाल्छौँ। तपाईँहरूसित बाइबल छ भने गन्ती 9 अध्यायको 15 देखि लिएर 22 पद पढ्दैछौँ। पवित्र वासस्थान गवाही पाटीको पाल खडा गरेको दिन बादलले त्यसलाई ढाक्यो। पवित्र वासस्थानमाथिको त्यो बादल साँझ परेदेखि बिहानसम्मै आगो जस्तै रूप देखा पर्यो। यो सधैँ यस्तै हुन्थ्यो। दिनमा बादलले ढाक्थ्यो र राति चाहिँ आगो देखा पर्थ्यो। जब जब पालमाथिबाट बादल हट्थ्यो तब तब इस्राएलीहरू प्रस्थान गर्थे र जुन ठाउँमा बादल अडिन्थ्यो त्यहीँ नै इस्राएलीहरूले पाल टाँग्थे। परमप्रभुको आज्ञामा इस्राएलीहरूले प्रस्थान गर्थे र परमप्रभुकै आज्ञामा तिनीहरूले पाल टाँग्थे। पवित्र स्थानमाथि बादल रहन्जेल तिनीहरू छाउनीमा नै बास बस्थे। धेरै दिनसम्म बादल पवित्र वासस्थानमाथि रहिरह्यो भने इस्राएलीहरूले परमप्रभुको आज्ञा मानेर प्रस्थान गर्दैनथे। कहिलेकाहीँ पवित्र वासस्थानमाथि थोरै दिनसम्म मात्र बादल रहन्थ्यो। परमप्रभुको आज्ञा अनुसार तिनीहरू बास बस्थे र परमप्रभुको आज्ञा अनुसार तिनीहरू प्रस्थान गर्थे। कहिलेकाहीँ साँझदेखि बिहानसम्म मात्र बादल रहन्थ्यो र बिहान बादल हटेपछि तिनीहरूले प्रस्थान गर्थे। दिन होस् वा रात होस्, बादल उठ्ने बित्तिकै तिनीहरू प्रस्थान गर्थे। 2 दिन वा 1 महिना अथवा 1 वर्ष भए पनि पवित्र वासस्थानमाथि बादल रहन्जेल इस्राएलीहरू प्रस्थान गर्दैनथे, तर बादल हट्ने बित्तिकै तिनीहरूले प्रस्थान गर्थे। परमेश्वरले हामीलाई उहाँको उपस्थितिद्वारा हाम्रो जीवनको हरेक कुराहरूमा डोर्याउनुहुन्छ। अनि परमेश्वरले हामीलाई डोर्याउनु हुँदै गरेको दिशातर्फ चाहिँ उहाँले गरेको हरेक प्रतिज्ञाहरूको पूर्णता छ। परमेश्वरले मोशालाई आज्ञा दिनुभयो, तैँले गवाहीको पाल निर्माण गर्नु। त्यसको भित्री भागमा चाहिँ बाचाको सन्दुक राखिएका हुन्थे। त्यसको सबैभन्दा बाहिरी भागमा चाहिँ बलिदानको वेदी हुन्थे। यसलाई चाहिँ साक्षीको पाल भनिन्दथ्यो, ट्याबर्नेकल अफ टेस्टिमनी, या सजिलो भाषामा टेन्ट अफ टेस्टिमनी भनिन्थ्यो, साक्षीको पाल। किनभनेदेखि यो पालले चाहिँ अदृश्य परमेश्वरको उपस्थितिलाई देखिने रूपमा दर्शाउँदथ्यो। केले चाहिँ त्यो भौतिक वस्तुहरूलाई परमेश्वरको उपस्थितिको गवाही बनाउँदथ्यो भनेर भन्नुहुन्छ भने त्यसमा राखिएको चिजले होइन, तर त्यसमाथि बादलको रूपमा परमेश्वरको उपस्थिति आएर बस्दथ्यो। अनि त्यो पालमा परमेश्वरको उपस्थिति आएर बसेको कारण बादल देखा पर्थ्यो। अनि त्यो बादलले गर्दा अदृश्य परमेश्वरको उपस्थितिलाई चाहिँ मान्छेले चाल पाउन सुरु गर्थे। अनि यसलाई साक्षीको पाल, ट्याबर्नेकल अफ टेस्टिमनी भनेर भनिन्दथ्यो। यो दिउँसो चाहिँ बादलको रूपमा देखा पर्थ्यो, रातमा चाहिँ आगोको रूपमा देखा पर्थ्यो यो, या बादलभित्र चाहिँ आगो मिसिएको हुँदथ्यो। अनि अचम्मको कुरो चाहिँ कोही बेला यो बादल आएर साक्षीको पालमाथि बसिरहन्थ्यो, कोही बेला चाहिँ बादल यसो उठेर सर्न सुरु हुन्थ्यो। जसै बादल सर्न सुरु हुन्थ्यो इजरायलीले चाल पाउँथे, अब हिँड्ने बेला भयो। तुरै फुकिन्थ्यो, सबैले आफ्नो तम्बुहरू उखेल्थे, सरसामान बटुल्थे। बादल जता जता जान्छ तिनीहरू पछि पछि हिँड्दै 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 जान्थे। कुनै ठाउँमा गएर बादल टक्क अडियो भनेदेखि त्यहाँ उनीहरूले यो साक्षीको पाल लगाउँथे अनि त्यहाँनिर फेरि उनीहरू छाउनी लाएर बस्थे। कोही ठाउँमा एक रात मात्र बस्थ्यो, कोही ठाउँमा महिना दिनसम्म यो बादल अडिन्थ्यो, कोही बेला त वर्ष दिनसम्म बादल सर्थेन। तर जब बादल सर्दथ्यो इजरायलीहरू पनि हिँड्दथे, बादल अडिन्दथ्यो इजरायलीहरू रोकिन्दथे। यो बादल कहिले सर्छ कसैलाई पनि थाहा थिएन। कोही बेला दिउँसो सर्थ्यो अनि कोही बेला चाहिँ राति पनि सर्थ्यो। अनि राति चाहिँ आगो देखा पर्थे अनि त्यो आगो मिसिएको बादल सर्दै गरेको देख्ने साथ इजरायलीहरूले आज त रात परेको छ भन्थेन, त्यति नै बेला आफ्नो पाल उखेल्थे अनि सर्न सुरु गरिहाल्दा थिए। अनि यो बादलले चाहिँ इजरायलीहरूलाई अलिअलि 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 गर्दै परमेश्वरले इजरायललाई प्रतिज्ञा गरेको देशतर्फ डोर्याउँदै लाँदै थियो। परमेश्वरले आजको दिन उहाँको उपस्थितिले तपाईँलाई डोर्याउन चाहनुहुन्छ। उहाँको उपस्थितिलाई चाहिँ हामीले चिन्न सिक्यौँ, त्यसको सम्मान गर्न सिक्यौँ अनि परमेश्वरको उपस्थितिलाई चाहिँ हामीले पछ्याउन चाहिँ होसियारी भयौँ भनेदेखि परमेश्वरले तपाईँको जीवनमा गरेको हरेक प्रतिज्ञाको पूर्णताभित्र तपाईँ पस्न सुरु गर्नुहुन्छ। वर्ष 2026 भर्खर सुरु हुँदैछ। परमेश्वरले बितेको साल तपाईँ र मसित थुप्रै प्रतिज्ञाहरू बोल्नु भएको छ। यो वर्ष पनि परमेश्वरले तपाईँसित थुप्रै प्रतिज्ञा र वचनहरूद्वारा बोल्नुभयो। अनि म विश्वास गर्छु हामी प्रतिज्ञाको पूर्णताको वर्षभित्र पस्दैछौँ। परमेश्वरले तपाईँलाई गर्नुभएको प्रतिज्ञा भुल्नु भएको छैन। अनि इजरायललाई कनान प्रतिज्ञा गरेको थियो, परमेश्वरले पनि उहाँको प्रतिज्ञाभित्र तपाईँको जीवनमा पनि थुप्रो कुराहरूको बाचा बाँध्नु भएको छ। अनि परमेश्वरले तपाईँलाई उहाँको उपस्थितिले डोर्याएर त्यसभित्र लैजान चाहनुहुन्छ। प्रश्न यो हो, के तपाईँले परमेश्वरको उपस्थितिलाई सेन्स गर्नुहुँदैछ? तपाईँले परमेश्वरको उपस्थितितर्फ आफैलाई सचेत बनाउनु हुँदैछ? परमेश्वरको उपस्थिति बसेको वा सरेको तपाईँले चाल पाउनु हुँदैछ? तपाईँको जीवनको कुनै कुरामा परमेश्वरको उपस्थिति जब बसेको चाल पाउनुहुन्छ, तपाईँको लागि सिग्नल हो त्यो चाहिँ। तपाईँले त्यो कुरा चाहिँ झन् जोडसित झन् मजाले गर्नु थाल्नुपर्छ, किनकि परमेश्वरको उपस्थिति त्यहाँनिर छ अनि ईश्वरले त्यसभित्र तपाईँलाई समृद्ध बनाउन आँटेको छ। तर कुनै कुरामा नि परमेश्वरको उपस्थिति पहिला जस्तो रहँदैन र अब बिस्तारै तपाईँले सरेको चाहिँ देख्नुहुन्छ भने त्यो चाहिँ तपाईँको जीवनमा सर्ने बेला हो। त्यो कुरालाई समातेर नबस्नुहोस्, त्यसमा जरा गाडेर नबस्नुहोस्। बस्नु नै भयो भने पनि बस्दा त हुन्छ, तर महिमा चाहिँ त्यसदेखि सरेर अर्को ठाउँ पुगिसकेको हुँदछ। अनि त्यही ठाउँ जहाँनिर बादल रहँदाखेरि चाहिँ इजरायलीहरू मौलाएका थिए, महिमाको बादल चाहिँ सरेर गएपछि त्यही ठाउँमा चाहिँ तिनीहरू सुक्न सुरु हुन्थे। परमेश्वरले पनि आजको दिन तपाईँलाई देखाउँदै गरेको कुरा चाहिँ के हो? मेरो उपस्थितिलाई पछ्याउनु सिक, मेरो उपस्थितिप्रति सचेत हुनु सिक। म मेरो उपस्थितिद्वारा तँलाई डोर्याएर मैले तँलाई गरेको प्रतिज्ञाहरूको पूर्णताभित्र म लैजान्छु। मैले मेरो जीवनमा बिहा हुनुभन्दा अगाडि पनि अनि बिहा भइसकेर सेवकाईमा आइसकेर बादमा पनि जीवनमा थुप्रो सिफ्ट अनुभव गरेँ। एउटा कुरो राम्रै चलिराखेको हुँदथ्यो अनि अचानक के महसुस हुन्थ्यो, त्यो कुराहरूमा नि परमेश्वरको उपस्थिति अब सर्न लागेको छ र पहिला जस्तो छैन। अनि त्यो चाहिँ परमेश्वरले हाम्रो जीवनमा दिँदै गरेको एउटा सिग्नल हुन्थ्यो, अब सर्ने बेला भयो।
यो दिनमा पनि म, मेरो श्रीमती, हाम्रो परिवार, इभन हाम्रो सारा चर्च पनि एउटा ट्रान्जिसनको बिचबाट छिरेर जाँदैछौँ। परमेश्वरले थुप्रो कुरा देखाउन सुरु गर्नुहुँदैछ। जबसम्म तपाईँले परमेश्वरको महिमालाई सरेको देख्नुहुन्छ र त्यससँग सर्ने फैसला गर्नुहुन्छ, तपाईँ कहिले पनि ओइलाउनुहुन्न। तपाईँको जीवनमा जुट्नुपर्ने कुरा सजिलोसित जुट्दछ, हुनुपर्ने कुरा सजिलोसित हुँदछ। तर परमेश्वरको उपस्थितिलाई हामीले सेन्स गरेनौँ। एक जमानामा कुनै कुरामा परमेश्वरको उपस्थिति बसेको थियो अनि त्यति बेला त्यो उहिले देखेको कारणले गर्दा आजको दिन पनि हामी अन्दाजमै त्यसमा परमेश्वरको उपस्थिति छ भनेर सोचेर त्यसैमा अड्यौँ भनेदेखि नि तपाईँ कहिले सुक्न लाग्नुभयो थाहा पाउनुहुन्न। परम्परा चाहिँ यसरी जन्मन्दछ, दस्तुर यसरी जन्मन्दछ। परम्परा चाहिँ एक जमानामा परमेश्वरले भनेको कुराहरू हो, जुन कुरा गर्दाखेरि आशिष खुलेको थियो, तर परमेश्वरको उपस्थिति सरेर अरू कुरामा गइसक्यो अनि मान्छेले अब परमेश्वरले नभने पनि जब त्यही कुरा गर्नतर्फ लाग्दछ, त्यो चाहिँ के हो? परम्परा हो। मेरो प्रार्थना हो परमेश्वरले हाम्रो चर्चलाई सधैँ पाल उखेल्न तयार हुने हृदय प्रदान गरोस्। परमेश्वर जबसम्म तपाईँ बस्नुहुन्छ म बस्छु, तपाईँ सर्नुभयो भने म मेरो पाल उखेल्न डराउँदिनँ अनि सर्न डराउँदिनँ, किनकि मेरो स्रोत र मेरो सप्लाई चाहिँ तपाईँको उपस्थितिबाट आउँदछ। साक्षीको पाल साह्रो मजाको छ। तर मोसालाई परमेश्वरले अराएको र मोसाले निर्माण गरेको यो साक्षीको पालको महत्त्व आजको दिनमा तपाईँ र मेरो जीवनमा चाहिँ के चाहिँ छ त? यूहन्ना 1 अध्यायको 1 पद अनि 14 पद। आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन देहधारी हुनुभयो र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रा बीचमा बास गर्नुभयो। हामीले उहाँको महिमा देख्यौँ, जुन महिमा पिताबाट आउनुभएको एकमात्र पुत्रको जस्तो थियो। परमेश्वर वचन चाहिँ पृथ्वीमा शरीर धारण गरेर आउनुभयो अनि अनुग्रह र सत्यताले पूर्ण भई हाम्रो बीचमा बास गर्नुभयो। साह्रो मजाको कुरा के लेखेको छ? परमेश्वर चाहिँ वचन हुनुहुन्छ, तर वचन परमेश्वर चाहिँ पृथ्वीमा ओर्लिँदाखेरि येशूको रूपमा एउटा शरीर भित्र बसेर आउनु भयो र मानिसहरूको बीचमा उहाँले बास गर्नुभयो। साह्रो मजाको कुरा चाहिँ के छ भनेदेखि मूल बाइबलमा बास गर्नुभयो भन्ने शब्दलाई चाहिँ पाल टाङ्नुभयो भनेर लेखेको छ। यङ लिभिङ ट्रान्सलेसनमा 14 पदमा यो कुरा दर्शाइएको छ। And the word became flesh and did tabernacle among us, and we beheld his glory, glory as of an only begotten of a Father, full of grace and truth. वचन चाहिँ देहधारी भएर आयो अनि त्यो शरीर बोकेर आएको परमेश्वरको वचनले चाहिँ हाम्रो बीचमा पाल टाँग्यो। अब यहाँनिर आइपुग्दाखेरि चाहिँ पुरानो करारमा मोसाले हातले बनाएको साक्षीको पाल निर्माण गरेको छ अनि त्यो पालमा चाहिँ परमेश्वरको महिमा र उपस्थिति चाहिँ बादलको रूपमा आएर बसेको छ। तर नयाँ करारमा आउँदाखेरि मोसाको पाललाई रद्द गरियो। अब उसो हातले बनाएको पाल छैन, तर प्रभु येशूको शरीरै के थियो भनेदेखि त्यो पाल थियो जसमा अदृश्य परमेश्वर चाहिँ मान्छेको बीचमा बस्नका लागि आउनु भयो। अनि मोसाको पालमा जसरी महिमा देखा पर्यो, परमेश्वरले शरीर धारण गरेर आउँदाखेरि उहाँको त्यो शरीरमाथि चाहिँ नि मान्छेले परमेश्वरको महिमालाई देख्न सुरु गर्यो। अब कुरा बुझ्नुहोस् है, पुरानो करारमा हातले बनाएको पाल छ, तर यीशुको समयमा आउँदाखेरि त्यो पाल रद्द गरियो। अब साक्षीको पाल चाहिँ यीशु स्वयं हुनुहुन्थ्यो।
अनि उहाँमा परमेश्वरको महिमाले आएर बास गर्यो। अनि मान्छेले परमेश्वरको महिमालाई यीशुमा देख्न सुरु गर्यो, बादलको रूपमा होइन, तर चङ्गाईको रूपमा देख्न सुरु गर्यो, आश्चर्य कर्मको रूपमा देख्न सुरु गर्यो, महिमालाई छुटकाराको रूपमा देख्न सुरु गर्यो, परिवर्तनको रूपमा देख्न सुरु गर्यो। यीशुले बोल्नु हुँदाखेरि परमेश्वरको प्रेम चाहिँ महसुस गर्न सकिने गरिकन बग्दाखेरि पुरानो करारको मान्छेले जेमा बादल देख्थ्यो नि, नयाँ करारको मान्छेले परमेश्वरको प्रेमलाई पहुँचभित्र देख्न सुरु गर्यो। परमेश्वरले आफ्नो महिमा चाहिँ नि येशूको शरीर रूपी पालमा प्रकट गर्नुभयो। तर त्यो त्यतिमै रहेन। प्रभु येशू मारिनुभयो अनि बौरी उठ्नुभयो अनि स्वर्गमा उचालेर जानुभयो। त्यसो भएदेखि त्यो पाल चाहिँ कता गयो त? पुरानो करारमा त मोसाको पाल थियो। सुसमाचारको जमानामा आउँदाखेरि यीशुको देहमा, देहरूपी पालमा चाहिँ परमेश्वरको महिमा आएर बसेको थियो। तर यीशु जानु हुँदाखेरि चाहिँ त्यो पालको चाहिँ के भयो भनेर भन्नुहुन्छ भनेदेखि कलस्सी 1 अध्यायको 27 पद साह्रो मजाको छ। यस रहस्यको महिमामय सम्पत्ति अन्य जातिहरूमा कति महान छ, त्यो कुरा सन्तहरूलाई प्रकट गर्न परमेश्वरले चुन्नुभयो। यो रहस्य ख्रीष्ट तिमीहरूमा हुनु हो, जो महिमाको आशा हो। पुरानो करारको हातले बनाएको पालमा चाहिँ परमेश्वरको महिमा बादलको रूपमा बस्दथ्यो। सुसमाचारको जमानामा यीशुको देहमा चाहिँ परमेश्वरको महिमा आएर बस्दथ्यो र मान्छेले देख्दथे। तर यीशु प्रभु जब उचालेर जानुभयो, परमेश्वरले नि एउटा नयाँ पाल निर्माण गर्नुभयो। अनि त्यो पाल चाहिँ को तपाईँलाई थाहा छ? यीशु प्रभुलाई विश्वास गर्ने मानिसहरू। अनि परमेश्वर चाहिँ यीशु ख्रिस्ट चाहिँ आएर को भित्र बस्नुभयो? विश्वास गर्ने मानिसहरू भित्र बस्नुभयो। अनि यीशु प्रभु त्यहाँभित्र आएर बस्नु चाहिँ के को आशा थियो? महिमाको आशा, ग्यारेन्टी थियो। अब विश्वास गर्ने मानिसमा परमेश्वरको महिमा देखा पर्छ। आजको दिन मोसाले बनाएको पाल छैन। आजको दिन शारीरिक रूपमा पनि यीशु संसारमा हुनुहुन्न, तर आजको दिन तपाईँ विश्वास गर्ने मानिस त्यो पाल हुनुहुन्छ जसमा परमेश्वर आएर बस्नु भएको छ। अनि उहाँको उपस्थिति तपाईँभित्र बस्नु चाहिँ महिमाको आशा हो, ग्यारेन्टी हो। परमेश्वरले आफ्नो महिमा तपाईँमा प्रकट गर्नु हुन्छ है हुन्छ। यति बेला पनि यो भवनभित्र थुप्रै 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 पालहरू देख्नु हुँदैछ परमेश्वरले। तल्लो हलमा पनि थुप्रै पालहरू छ। विश्वभरि विश्वास गर्ने जति पनि मानिसहरू छ, हरेकलाई परमेश्वरले साक्षीको त्यो पालको रूपमा निर्माण गर्नुभएको छ जसमा परमेश्वरको उपस्थिति चाहिँ महिमाको रूपमा आएर बस्दछ। आज तपाईँ परमेश्वरको महिमाको बादल खोज्न यरूशलेममा जानु पर्दैन। परमेश्वरको महिमा चाहिँ नि, उहाँको उपस्थिति र महिमा चाहिँ तपाईँ भित्र यति बेला पनि बसिराखेको छ। तपाईँले आफूभित्र भएको त्यो परमेश्वरको उपस्थितिको बादल, त्यो महिमाको बादललाई चाहिँ चिन्न सिक्नुहोस्। त्यो बादलले तपाईँलाई डोर्याउन सुरु गर्दछ। त्यसले तपाईँलाई परमेश्वरको योजनाभित्र लगेर हाल्दछ। यसलाई चाहिँ तपाईँले पछ्याउन सिक्नुभयो भनेदेखि जिन्दगीमा तपाईँले कहिले पनि भुल गर्नुहुन्न। म फेरि पनि विश्वास गर्छु, समय खराब हुँदै जाँदैछ, परिस्थिति बिग्रेर जाँदैछ, तर यो सबै कुराको बिचमा पनि तपाईँको मौलाउने दिन चाहिँ सुरु हुँदैछ। किनकि परमेश्वरको महिमाले तपाईँलाई जहिले पनि परमेश्वरले गरेको प्रतिज्ञाको पूर्णतातर्फ ठेलेर लाँदछ। हाम्रो चर्चको थिम भर्स चाहिँ यशायाह 60:1 हो। उठ, प्रकाशमान हो, किनकि तेरो प्रकाश आएको छ, परमेश्वरको महिमा तँमाथि उदाएको छ। घोर अँध्यारोले मानिसहरूलाई ढाक्नेछ, निष्पट्ट अँध्यारोले पृथ्वीलाई ढाक्नेछ, अँध्यारोले पृथ्वीलाई छोप्नेछ, पृथ्वीको अँध्यारो झन कालो र निष्पट्ट हुँदै जानेछ। तर त्यही अँध्यारो र कालोभित्र चाहिँ नि परमेश्वरको महिमा तँमाथि देखा पर्नेछ। सबैले भन्नेछ यो चाहिँ अँध्यारो दिन, तर परमेश्वरले चाहिँ भन्नुहुन्छ विश्वास नगर्नेको लागि अँध्यारो हो, तर मसित करारमा बस्ने मान्छेको लागि चाहिँ महिमा उदाउने दिन सुरु हुँदैछ। विश्वास नगर्ने र प्रभु नपाएको मान्छेको लागि विनाशमा लैजाने कालो अँध्यारोको दिन, तर मसित करारमा बस्ने मान्छेको चाहिँ राम्रो दिन सुरु हुँदैछ। राजाहरू तँतर्फ खिचिन सुरु हुनेछ, जाति जातिहरू तेरो उज्यालोमा आउनेछ। विश्वास नगर्ने मान्छेको लागि निष्पट्ट अँध्यारो र असफलताको दिन, तर विश्वास गर्ने मान्छेको लागि चाहिँ समुद्रको धन तँतर्फ आउने दिन। मिद्यानको सवारी र एपाको बिजनेस चाहिँ तँतर्फ आउने दिन। यसो त सुन्दर कुरा चाहिँ के हो भनेदेखि अँध्यारो झन् अँध्यारो हुँदै जान्छ नै, पक्कै हो। तर त्यो अँध्यारोको बिचमा परमेश्वरको उपस्थितिलाई चाहिँ पछ्याउन सिक्ने मान्छेको लागि चाहिँ नि त्यो चाहिँ एउटा वृद्धिको दिन हो, मौलाउने दिन हो। अनि म विश्वास गर्छु यो वर्ष हामी मौलाउनेछौँ। अहिलेसम्म पनि मौलाएकै हौँ, वृद्धि भएकै हो। म आफ्नो जीवनलाई हेर्छु, म घटेको छुइनँ, झन् मौलाएर जाँदैछु। मेरो परिवारलाई हेर्छु, मौलाएर जाँदैछ। तपाईँहरू कतिलाई लाग्ला त अब मेरो भविष्य राम्रो छैन। तपाईँ कोही हुनुहुन्छ होला, तपाईँ रिटायरमेन्टको नजिक पुग्नु भएको छ होला, अब मेरो प्रशस्तताको दिन सकिँदैछ, म रिटायरमेन्टभित्र पस्दैछु, आधा स्यालेरीमा जिउने समय आउँदैछ, पेन्सनमा जिउने भन्ने तपाईँलाई लाग्ला। तर तपाईँले आफूलाई सम्झना गराउनुहोस्, ईश्वरको उपस्थितिलाई पछ्याउने मान्छे चाहिँ नि जुनै अँध्यारोको दिनमा पनि प्रतिज्ञाको देशभित्र पसेको पसेकै नै गर्छ। परमेश्वरले गरेको करारको उत्तम भागलाई उसले चाखेको चाखेको नै गर्नेछ। उहाँको उपस्थितिलाई पछ्याउन सिक्नुहोस्। परमेश्वरको उपस्थितिभित्र विश्राम छ, स्ट्रगल छैन। प्रस्थान 33:14 पद अनि 18 र 19 पद। अनि परमप्रभुले भन्नुभयो, मेरो उपस्थिति तँसँग जानेछ र म तँलाई विश्राम दिनेछु। तिनले भने, अब मलाई तपाईँको महिमा देखाउनुहोस्। उहाँले भन्नुभयो, म तेरै सामुने मेरो सारा श्रेष्ठता देखाउनेछु, तेरै सामुने परमप्रभु नाउँको घोषणा गर्नेछु। जसलाई म अनुग्रह गर्न चाहन्छु त्यसलाई म अनुग्रह गर्नेछु, जसलाई म कृपा देखाउन चाहन्छु त्यसलाई म कृपा देखाउनेछु। मोशाले इजरायललाई नेतृत्व गरेर लाँदैछ, परमेश्वरले दिन्छु भनेर प्रतिज्ञा गरेको देशतर्फ। अनि कल्पना गर्नुहोस्, मोशाको यो लिडरसिपको काम चाहिँ कति चाहिँ गाह्रो छ। 30 देखि लिएर 40 लाख इजरायललाई डोर्याउनु चाहिँ मामुली कुरा थिएन त्यति बेलाको जमानामा। एक दिनमा कति चाहिँ आँटा चाहिन्थ्यो होला, कहाँबाट ल्याउने? एक दिनमा कति पानी लाग्थ्यो होला उनीहरूलाई, कल्पना गर्नुहोस्। एउटा खबर चाहिँ 40 लाख मान्छेमा फैलाउनु हो भनेदेखि कति चाहिँ मेहनत गर्नु पर्थ्यो। मोबाइल फोन थिएन, इन्टरनेट पनि थिएन, माइक्रोफोन र लाउड स्पिकर थिएन त्यति बेला। मोबाइल फोन ननिस्केको हिजो अस्तिको टाइमलाई कल्पना गर्नुहोस्। चर्चमा कसैको मृत्यु भयो भने कसैलाई भाडामा दिनभरिको वेज दिएर खाजा खाने पैसा पनि दिएर के गर्नु पर्थ्यो, खबर गर्नु पठाउनु पर्थ्यो, र पनि कोही न कोही छुट्थ्यो। एउटै गाउँभित्र 25-30 हजार मान्छे बसेको गाउँभित्र त्यस्तो हुन्थ्यो। 30 देखि लिएर 40 लाख मान्छेको बिचमा कुनै कुनै कुरा कम्युनिकेट गर्नु मोसाको लागि कति गाह्रो थियो। गनगन सुरु भएन कस्तो हुन्थ्यो होला, यता रोक्यो उता सुन्थ्यो, उता सम्हाले उता हुन्थ्यो। त्यस्तो गाह्रो काम चाहिँ मोसाको थियो। यो बारेमा तपाईँ विस्तारमा बुझ्न चाहनुहुन्छ भने उहाँसित भेट हुने पाल भन्ने टिचिङ छ हाम्रो युट्युबमा, आजभन्दा 6-7 वर्ष अगाडि बोलेको, सुन्नुहोस्। मोसाको कन्डिसन कस्तो थियो भन्ने कुरा तपाईँ त्यसमा अनुमान लाउनु सक्नुहुन्छ। तर त्यस्तो गाह्रो कामको बिचमा मोसाले के भन्दैछ भने, परमेश्वर म सक्दिनँ, तपाईँको उपस्थिति चाहिँ मसँग आएन भनेदेखि म सक्दिनँ। अनि परमेश्वरले मोसालाई भन्नुभयो, मेरो उपस्थिति त सँगसँगै जानेछ। मेरो उपस्थितिलाई चाहिँ तैँले चिन्नु चाहिँ सिकिस् भनेदेखि काम त गाह्रै छ, तर म तँलाई विश्राम दिन्छु, सजिलो हुनेछ। लडाइँ नै हो, तर सजिलो हुनेछ। बाइबलमा थाहा छ कसले चाहिँ लडाइँलाई चाहिँ ब्रेकफास्ट गरेको जस्तो सजिलो, केक खाएको जस्तो सजिलो भनेको छ। थाहा छ कसले भनेको त्यो बाइबलमा? 12 जना जासुसले कनान देशको भेद लिएर आयो, मोसालाई रिपोर्टिङ गर्न थाल्यो। 10 जनाले भन्यो 7-8 फिटको मान्छेहरू छ, हामी सक्दैन, हामी त फटेङ्ग्रा जस्तो देख्छौँ। कालेब र यहोशूले चाहिँ भनेको छ, नेपाली भाषाको बाइबलमा त्यो सफा छैन, तर इङ्ग्लिसमा हेर्नुभयो भने के भनेको छ, हामी सक्छौँ किनकि उनीहरू त हाम्रो भोजन हो। के भनेको छ? उनीहरू हाम्रो भोजन हो। डिनर गर्नु कसलाई गाह्रो पर्छ? हात चल्नुहोस्, कोही छ यहाँनिर? डिनर गर्नु ट्रेनिङ गर्नुपर्ने, डिनर गर्नु गाह्रो पर्ने, ब्रेकफास्ट गर्नु गाह्रो पर्ने कोही छ? छैन। सेकुवा खानु गाह्रो पर्ने कोही छ? छैन। कति सजिलो छ। कालेब र यहोशूले भनेको चाहिँ त्यही हो, तिमीहरू लडाइँ भन्छौ तर म त खानेकुरो खानु जति सजिलो छ त्यति सजिलो देख्दैछु। उनीहरूले के भनेको छ? They are our meat भनेको छ, तिनीहरू त हाम्रो भोजन हो। परमेश्वरको उपस्थितिलाई चाहिँ नि तपाईँले पछ्याउन सिक्नुभयो भने लडाइँभित्र पनि तपाईँले विश्रामलाई अनुभव गर्नुहुन्छ। गाह्रो कुरा हो तर सजिलो हुन्छ, नसक्ने कुरा हो तर हुन्छ, परमेश्वरले गराउनुहुन्छ। धेरै मान्छेलाई चाहिँ मिनिस्ट्रीको कुरा गर्दाखेरि के भन्नु मन पराउँछ, आम्मामा मैले कम्ती दुःख गरेको नै मिनिस्ट्रीलाई यहाँसम्म ल्याइ पुऱ्याउनु। तर म र मेरो श्रीमतीलाई चाहिँ नि कसैले आएर मिनिस्ट्री कसरी यहाँसम्म आइपुग्यो भन्यो भने हामी के भन्छौँ, थाहै छैन कसरी आइपुग्यो पुग्यो। किन हामीले चर्च बढाउनको लागि कहिले नि परिश्रम गरेन, आफै बढ्यो। आमेन भन्नुहोस् न। सही साथीहरू हाम्रो जीवनमा आफै परमेश्वरले ल्याउनु भयो, वृद्धि आफै ल्याउनु भयो, धन आफै ल्याउनु भयो, कनेक्सन आफै ल्याउनु भयो। लडाइँ थिएन, थियो, तर त्यो लडाइँ हामीले कसरी लड्यौँ भन्नुहोस् त? विश्रामबाट लड्यौँ, रेस्टको पोजिसनबाट लड्यौँ। तपाईँलाई म गहिरो कुरा बताइदिउँ, लडाइँ त छ, तर उपस्थितिलाई पछ्याउने मान्छेको लागि चाहिँ त्यो लडाइँ जितिसकिएको छ। परमेश्वरले भन्नुहुन्छ, मेरो उपस्थिति तँसँग जान्छ अनि म तँलाई विश्राम दिनेछु, तैँले मेरो विश्रामलाई अनुभव गर्नेछस्। तपाईँको जीवनको कुन यस्तो खालको विषय छ, मुद्दा र इस्युजहरू छ जहाँनिर तपाईँलाई साह्रो परिराखेको छ, परमेश्वरको उपस्थितिलाई पछ्याउनुहोस्, तपाईँले त्यहाँनिर विश्रामलाई अनुभव गर्नुहुनेछ। पति र पत्नीको सम्बन्धमा कन्फ्लिक्टलाई अनुभव गर्नुहुँदैछ, सम्बन्ध तपाईँलाई गाह्रो परिराखेको छ। हिजो मार्कित र गोपालसित घर फर्के, उहाँहरूको गाडीमा गफ गर्दै जाँदाखेरि उहाँले भन्नुभयो, हाम्रो बिहा भएको पनि 1 वर्ष 2 महिना बितेछ, थाहै भएन कति छिटो बित्यो। मैले पनि अपुइ हो त है, हिजो अस्ति भएको जस्तो लाग्छ, कति सजिलोसित 1 वर्ष 2 महिना बित्यो। अनि मैले उहाँलाई सोधेँ, कस्तो भयो 1 वर्ष 2 महिना? उहाँले पनि थाहै भएन, यति सजिलोसित बित्यो। परमेश्वरको उपस्थितिलाई चाहिँ पछ्याउन जब सिक्नुहुन्छ नि, रिलेसनसिपमा तपाईँले रेस्टलाई अनुभव गर्नुहुन्छ। तपाईँको लागि एफोर्ट हुँदैन, विश्राम हुँदछ। आमेन भन्नुहोस् न। तपाईँहरू छोराछोरीहरूको समस्यामा आजको दिन स्ट्रगल गर्दै हुनुहुन्छ, परमेश्वरको उपस्थितिलाई चाहिँ त्यो इलाकामा सेन्स गर्ने कोसिस गर्नुहोस्। प्रभु तपाईँले के तर्फ डोर्याउँदै हुनुहुन्छ मलाई जान्न दिनुहोस्। तपाईँले त्यसलाई चाहिँ पछ्याउनु भयो भनेदेखि चालै पाउनुहुन्न कहिले तपाईँको छोराछोरीहरू चाहिँ नि परमेश्वरको तरिका अनुसारको भयो। पछि फर्केर हेर्दा त अपुइ मैले त गरेको होइन, कसरी भयो? तपाईँले अरूलाई पो सोध्नुहुन्छ कसरी भयो, अरूले के भन्छ तिमीहरूको नानी हो, अब हामीलाई सोध्दैछ कसरी भयो। तर कसरी चाहिँ भयो भनेदेखि नि परमेश्वरको उपस्थितिले चाहिँ तपाईँलाई के भित्र लैजाँदछ? विश्रामभित्र लैजाँदछ। मैले तपाईँलाई माइल्स मनरोकै कुरा गरेँ। एउटा सन्देश उसले साह्रो मजाको बोलेको छ, किङडम अफ गड भन्ने बारेमा सिरिज बोलेको छ। उसले यति बेसी परमेश्वरको राज्यको कुरा गरेको छ। हामी चङ्गाई भन्छौँ, आश्चर्यकर्म, छुटकारा, परमेश्वरको बन्दोबस्तको कुरा गर्छौँ, सबै जरुरी कुराहरू हो। तर परमेश्वरको राज्यको महत्त्वलाई चाहिँ तपाईँले बुझ्नुभयो भनेदेखि नि तपाईँ नेक्स्ट लेभलमा पस्नुहुन्छ। किनकि चङ्गाईभन्दा माथिल्लो लेभलको, प्रबन्धभन्दा माथिल्लो लेभलको परमेश्वरको राज्य, परमेश्वरको राज्य, परमेश्वरको राज्य। उसले आफ्नो घरभित्र पनि परमेश्वरको राज्यको बारेमा यति बेसी कुरा गर्यो अरे।
उसको जवान भइसकेको छोरालाई एक दिन जिस्काएछ अरे उसले, तैँले बिहा गर्ने बारेमा सोचेको छैनस्, कस्तो केटी बिहा गर्ने भन्दा छोराले नि के भन्यो अरे, परमेश्वरको राज्य खोज्ने भन्यो अरे। बाउ छोराको गफ नि। अन्त पहिला त तैँले अर्कै केटी मन पराउँथिस् त किन छोडिस् भन्दा त्यसले परमेश्वरको राज्य बुझ्थेन भन्यो अरे। अन्त भविष्यमा तैँले के आशा गर्दैछस् अब तेरो फ्युचरमा आउने वाइफ भन्दाखेरि नि परमेश्वरको राज्य म सँगसँगै खोज्ने भन्ने उसले भनेको छ। नानीहरूले पनि कसरी चाहिँ परमेश्वरको राज्य बुझे मलाई थाहा छैन, तर म जुन परमेश्वरको राज्यको कुरा प्यासनेटली गर्छु तिनीहरूले पनि त्यही कुरा गर्दैछ। धेरै बाउआमाहरूको स्ट्रगल चाहिँ के हो भनेदेखि नि, बाउले जुन पन्नामा देख्दैछ छोरीले देख्नै सक्दैन। आमाले परमेश्वरको राज्यको जुन पेजलाई पढ्ने कोसिस गर्दैछ नानीहरू त्यसदेखि के छ, बाहिर छ। बाउले बाइबल पढ्छ, आमाले प्रार्थना गर्छ, नानीहरू मोबाइलमा बसिराखेको छ, कराउँदा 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 हुन्छ। यसले होमवर्क गर्दैन, यसले परमेश्वरको काम गर्दैन, यो चर्च जाँदैन, यसले मैले भनेको कुरै बुझ्दैन। तपाईँहरू कतिजना नि एउटै घरभित्र अलग अलग पेज पढ्ने जस्तो हुनुहुन्छ। तपाईँले पेज नम्बर 2 पढ्दैछ, छोराहरू 10मा छ, अनि दुईजनाको कुरा के हुँदै हुँदैन, मिल्दै मिल्दैन। You are not on the same page भने तपाईँलाई लाग्ला। तर मिठो कुरा चाहिँ के हो भनेदेखि नि, परमेश्वरले छोराछोरी हुर्काउने इलाकामा नि तपाईँलाई उहाँको उपस्थितिले डोर्याउन चाहनुहुन्छ। त्यसलाई पछ्याउन चाहिँ सिक्नुभयो भनेदेखि नि सजिलो भएर जान्छ। हाम्रो घरमा हाम्रो नानीहरू हुर्काउँदै गर्दाखेरि हाम्रो एउटा स्ट्रगल चाहिँ के थियो भन्दा हाम्रो छोरीको बारेमा के थियो, कोठाबाट निस्किँदैन, मान्छेसित बोल्दैन, साथी छैन, गरी खानु सक्छ कि सक्दैन। एक दिन त हामीले सल्लाह गऱ्यौँ, उसलाई होस्टेलमा राखिदिउँ, त्यो पनि घर पल्लोपट्टिको होस्टेल, को हुन्छ यता, घर यहीँ छ र पनि घर पल्लोपट्टिको होस्टेलमा राख्ने। म र मेरो श्रीमतीले सल्लाह गऱ्यौँ, होस्टेलको फिजहरू पनि सोध्यौँ। उसलाई होस्टेलमा हामी जबरजस्ती राख्ने कोसिस गरेको चाहिँ साह्रो बाबुआमासित बस्दाखेरि चाहिँ भित्र मात्र बस्ने भयो। उसले बाहिरको संसार देख्न सकेन, बाहिरको साथी बनाउन सकेन, इन्टरेक्ट गर्न सकेन। प्रार्थना गर्दैछौँ, गाली गर्दैछौँ, हप्काउँदैछौँ, कोही बेला त्यसले घरमा जिलिङ जिलिङ आगो बोल्थ्यो। तर अन्तमा त्यो पनि सक्सेस भएन, घरैमा बस्यो, कोठा थुनेर बसेपछि बस्यो बस्यो। तर कसले चाहिँ सोचेको थियो ऊ निस्केपछि यस्तो निस्किन्छ, अब भेटाउनै गाह्रो पर्ने तरिकाले होइन। अब त बात मार्नुको लागि अपोइन्टमेन्ट लिनुपर्छ, किनकि टाइम के हुँदैन, मिल्दैन। मनमा विचार आउँछ कसरी गरेर खाएको होला, न बाउ छेउमा छ, न आमा छेउमा छ, न परिवार छेउमा छ, न भाषा मिल्छ, तर कसरी गरेर खाँदै होला। सबैले भन्नुहोस् विश्राम भन्नुहोस् न, आफै आयो, आफै आयो भन्नुहोस् न, आफै आउँछ। परमेश्वरले मोसालाई भन्नुभयो मेरो उपस्थिति तँसँग जानेछ, अनि तैँले त बिसाएको भन्छस्, तर त्यो विश्रामभित्र नि तेरो समस्या कसरी कसरी समाधान हुन सुरु हुँदछ। परमेश्वरले आजको दिन तपाईँलाई नि यो सम्बन्धमा बोलाउँदै हुनुहुन्छ। साक्षीको पालमाथि बसेको बादललाई हेर्न सिक्नुहोस्। बादल जब अडिन्छ अडिन सिक्नुहोस्, बादल जब सर्छ सर्नु सिक्नुहोस्। तपाईँको लडाइँ चाहिँ परमेश्वरले विश्राममा परिणत गर्नुहुनेछ। लडाइँ नै हो, तर विश्रामबाट लड्नुहुन्छ। हिजो प्रोफेटिक इभिनिङमा दाउदको कुरा गऱ्यौँ हामीले। नाच्नु त बाचाको सन्दुकको अगाडि ऊ नाच्दैछ, तर बाइबलले चाहिँ के भन्छ, ऊ बाचाको सन्दुकको अगाडि होइन, परमेश्वरको अगाडि नाच्दै थियो। उसले परमेश्वरको उपस्थितिलाई चिन्न सिकेको छ। एक अध्याय उता पुग्दाखेरि दोस्रो शमूएल 7:1 नखोल्नुहोस् लेखेको छ, परमेश्वरले चारै दिशामा दाउदलाई आफ्नो शत्रुहरू तर्फबाट चाहिँ विश्राम दिनुभयो। शत्रु त छ, तर दाउद रेस्टमा छ, जित्यो सबैलाई। अनि विश्राम पनि यस्तो आयो, दाउद आफ्नो महलमा त्यहाँदेखि बस्न सुरु गर्यो। राजा जबसम्म पनि लडाइँको बिचमा हुन्छ नि महलमा बस्न सक्दैन। तर दाउद महलमा बस्न थालेको मतलब चाहिँ के हो भन्दा शत्रु त छ, तर परमेश्वरले दाउदको जीवनको चारै इलाकाहरूमा चाहिँ विश्राम ल्याउनु भयो।
परमेश्वरले आजको दिन तपाईँलाई यो विश्रामभित्र डोर्याउँदै हुनुहुन्छ। यो चाहिँ नि उहाँको उपस्थिति सँगसँगै अगाडि जाँदाखेरि तपाईँले अनुभव गर्नुहुन्छ। 18 पदमा मोशाले भन्यो, तिनले भने अब मलाई तपाईँको महिमा देखाउनुहोस्। 19 पदमा परमेश्वरले भन्नुभयो, म मेरै सामुने मेरो सारा श्रेष्ठता देखाउने छु र तेरै सामुने परमप्रभु नाउँको घोषणा गर्ने छु। परमेश्वरले मोशाले भन्दैछ, प्रभु मलाई तपाईँको महिमा देखाउनुहोस्, तपाईँको उपस्थितिको महिमा। परमेश्वरले चाहिँ भन्दैछ, म तँलाई मेरो श्रेष्ठता देखाउँछु। मोशाले एउटा कुरो माग्दैछ, परमेश्वरले अर्कै कुरा भन्दैछ। कान नसुन्ने मान्छे चाहिँ त बात मारेको जस्तो। कसलाई त्यस्तो अनुभव गर्नुभएको छ? तपाईँले के सोध्नुहुन्छ, उसले नसुनेर रिप्लाई के दिन्छ? अर्कै नमिल्ने रिप्लाई दिएर नि कुरा नमिलेको जस्तो त्यस्तो हुँदैछ यहाँनिर। मोशाले भन्दैछ मलाई तपाईँको महिमा देखाउनुहोस्। परमेश्वरले के भन्छ, म तँलाई मेरो श्रेष्ठता देखाउँछु। कुरा नमिलेको जस्तो लाग्छ है त, तर इङ्ग्लिसमा हेर्नु साह्रो मजाको छ। And he said, please show me your glory. Then he said, I will make all my goodness pass before you, and I will proclaim the name of the Lord before you. साह्रो मजाको कुरा चाहिँ के छ भनेदेखि नि, मोशाले परमेश्वरले भने मलाई तपाईँको महिमा देखाउनुहोस्। परमेश्वरले भन्नुभयो, तँ मेरो महिमा हेर्न चाहन्छस्? म मेरो हरेक भलाइ चाहिँ तेरो जीवनमा प्रकट गर्न सुरु गर्छु। अनि परमेश्वरको महिमा चाहिँ तपाईँको जीवनमा भलाइको रूपमा देखा पर्न सुरु हुन्छ। खासमा परमेश्वरको महिमा हेर्दाखेरि कस्तो चाहिँ देख्छ भन्दा कसैलाई पनि थाहा छैन। कोही बेला बादलको रूपमा देखा पर्थ्यो, कोही बेला आगोको रूपमा देखा पर्थ्यो। तर परमेश्वरले मोशालाई के भन्दैछ, तँ मेरो महिमा हेर्न चाहन्छस्? म यति धेरै मेरो भलाइ तेरो जीवनमा प्रकट गर्छु, त्यो भलाइभित्र तैँले मेरो महिमालाई देख्न सुरु गर्छस्, तेरो खाँचो पुर्याउन सुरु हुन्छ, अनि त्यसभित्र तैँले मेरो महिमालाई देख्न सुरु गर्छस्। तेरो रोग निको हुन सुरु हुन्छ, तैँले मेरो महिमालाई देख्न सुरु गर्छस्। तेरो समस्या समाधान हुन सुरु हुन्छ, अनि तैँले मेरो महिमा देख्न सुरु गर्छस्। मोशाले महिमा भन्दैछ अनि परमेश्वरले भलाइ भन्दैछ। तपाईँहरू परमेश्वरको भलाइभित्र पस्न लाग्नु भएको छ। परमेश्वरको महिमा तपाईँको जीवनमा भलाइको रूपमा देखा पर्न लागेको छ। कतिको जीवनमा नि नजुट्ने कुरा हो, जुट्छ, अनि त्यो भलाइभित्र तपाईँले प्रभुलाई देख्नुहुनेछ। कतिको जीवनमा समाधान नहुनुपर्ने कुरा हो, तर समाधान हुन्छ, अनि त्यो चाहिँ प्रभुको भलाइ महिमा देखा परेको हो। त्यो चाहिँ तपाईँहरू कतिजनाको जीवनमा आउनु नसक्ने प्रमोसन हो, कागजपत्रको काम सक्सेस नहुनुपर्ने हो, तर कसरी कसरी भयो? तपाईँ भन्नुहुन्छ प्रभु कसरी भयो? परमेश्वरले भन्नुहुन्छ मेरो भलाइ देखिस्, अनि तपाईँले भन्नुहुन्छ प्रभु म तपाईँको महिमा देख्दैछु। त्यति बेला मोशाले महिमा भन्दैछ, परमेश्वरले मेरो भलाइ भन्दैछ। साक्षीको पालमाथि चाहिँ नि महिमाको बादल आएर बसेको थियो, अनि त्यो महिमाको बादलले चाहिँ नि मोशाको जीवनमा के प्रकट गर्यो? परमेश्वरको भलाइ। तपाईँ के सोच्नुहुन्छ थाहा छैन, तर हामी चाहिँ नि परमेश्वरको एक्सट्रिम गुडनेसभित्र बस्दैछौँ। बितेको अतीत जस्तो थियो, हाम्रो वर्तमान त्योभन्दा शक्तिशाली हुनेछ, अनि हाम्रो भविष्य त्योभन्दा कता हो कता माथि जानेछ। हेरिराख्नुहोस् आजलाई, किनकि भोलि तपाईँ यस्तो देखा पर्नुहुन्न। हेरिराख्नुहोस् तपाईँको घरको परिस्थितिलाई, किनकि भोलि तपाईँ यस्तो देखा पर्नुहुन्न। तपाईँ आज जस्तो हुनुहुन्छ नि, कसले चाहिँ सोचेको थियो आजभन्दा 20 वर्ष अगाडि तपाईँ आज यस्तो हुन्छ भनेर सोचेको थियो? थिएन। 20 वर्ष अगाडिको रन्जु बहिनी र प्रेम भाइलाई कसैले देखेको भएदेखि आज यस्तो हुन्छ कल्पना गर्न सक्ने थिएन, तर भयो भयो भन्नुहोस् न। 20 वर्ष अगाडिको म र लक्कीलाई तपाईँले देखेको भएदेखि तपाईँले सोच्नु पनि हुन्थेन हामी कस्तो चाहिँ थियौँ। तर आजको दिन हामी आफैलाई हेर्छौँ नि, 20 वर्ष अगाडिको मसित मिल्दै मिल्दैन। किनकि ईश्वरको भलाइले जब तपाईँलाई बोकेर नि उचाल्न सुरु गर्दछ, तपाईँले आफ्नो अतीतलाई भुल्न लाग्नुहुन्छ। परमेश्वरले भन्दैछ, म तँलाई मेरो भलाइ देखाउँछु। परमेश्वरले यो पनि भन्नुभयो, म मेरो परमप्रभु भन्ने नाउँ तेरो अगाडि घोषणा गर्नेछु। नेपाली भाषामा परमप्रभु भन्ने नाउँ भनेको छ, इङ्ग्लिसमा नेम अफ the lord भनेको छ। वास्तवमा यो चाहिँ याहवे भनेको, न्यू लिभिङ ट्रान्सलेसनमा हेर्नुहोस्। The Lord replied, I will make all my goodness pass before you, and I will call out my name Yahweh before you. म तेरो अगाडि के भन्छु? आफ्नै नाउँ बोलाएको बोलाएकै गर्छु। याहवे, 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 याहवे। सबैले याहवे भन्नुहोस् न। तेरो गाह्रो परिस्थितिभित्र तैँले मेरो महिमालाई खोज्दैछस्, म मेरो भलाइ पनि देखाउँछु, अनि तेरो बिचमा म के भन्दै आउनेछु? याहवे, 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 याहवे। के भन्दै आउनुहुन्छ अरे? याहवे, याहवे। कुनै मान्छेले त्यसो गर्छ र आफ्नै नाम बरबराउँदै आउने मान्छे हाँस्छ नि, होइन? म दानियल, दानियल, दानियल भन्दै पस्दिनँ नि, अरूले पो दानियल भन्नु पर्यो, म आफैले दानियल दानियल भन्दै जान्दैन। तर परमेश्वरले के भन्नु, उहाँको नाम याहवे हो, तर तेरो बिचमा चाहिँ I will call out my name Yahweh. Yahweh भनेको के हो तपाईँलाई थाहा छ? म छु भनेको। के हो अरे भन्नुहोस् त? म हुँ या म छु, एभर प्रेजेन्ट। मोसाले सोधेको थियो नि, इजरायलीहरूलाई छुटकारा दिनु पठाउनु हुँदैछ, कुन परमेश्वरले पठायो, नाम के हो भन्यो भने के भन्नु भन्दा परमेश्वरले के भन्यो? म हुँ भनेले पठाएको भन्नु भन्यो। हिब्रूमा चाहिँ के भनेको छ? यहोवेले पठाएको भन्नु भन्यो। यहोवे भनेको चाहिँ के हो भनेदेखि नि म छु, म छु भन्नुहोस् न। गाह्रो परिस्थिति प्रभु तपाईँको महिमा देखाउनुहोस्। परमेश्वरले के भन्नुहुन्छ? म मेरो भलाइ तँलाई प्रकट गर्छु, अनि तेरो जुनै पनि परिस्थितिमा म के भनेको भनेको गर्छु, म छु, म छु, म छु, म छु, म छु, म छु। उहाँको उपस्थितिलाई चाहिँ पछ्याउन सिक्नुहोस्। हरेक परिस्थितिभित्र परमेश्वरले आफ्नो नाउँ बोलाएको सुन्नुहुन्छ। लडाइँ ठुलो छ, म छु। खाँचो ठुलो छ, म छु। प्रभु भविष्य त देख्दिनँ त म छु। परमेश्वर कहिले पनि पास्टमा जानुहुन्न, उहाँ जहिले पनि एभर प्रेजेन्ट गड, म छु भन्ने परमेश्वर। अनि यति बेला त्यो म छु भन्ने परमेश्वर चाहिँ यहाँनिर हुनुहुन्छ। परमेश्वरले वर्ड अफ लाइफ एपोस्टोलिक सेन्टरको बिचमा उभिएर भन्दै हुनुहुन्छ, म छु। तपाईँको जीवनको बिचमा उभिएर परमेश्वरले भन्दै हुनुहुन्छ, म छु, म छु, I am present, म छु। अनि तेस्रो पनि छ यहाँनिर, I will show my mercy to anyone I choose. म मेरो कृपा मैले छानेका मान्छेलाई म देखाउनेछु। यहाँ कृपाको लागि प्रयोग भएको हिब्रू शब्दको अर्थ छ नि फेभर हो। फेरि मैले छानेका मान्छेलाई मेरो फेभर देखाउनेछु, म मेरो कृपा देखाउनेछु। परमेश्वरको उपस्थितिलाई पछ्याउन चाहिँ सिक्नुहोस्, तपाईँ परमेश्वरको फेभरभित्र पस्नुहुन्छ, परमेश्वरको भलाइभित्र पस्नुहुन्छ। परमेश्वरको म हुँ भन्ने डिक्लरेसन छ नि, म छु भन्ने डिक्लरेसन तपाईँको लागि सधैँभरि उपस्थित रहने छ। मेरो समय अब लगभग सक्यो, तर कसरी प्रभुको उपस्थितिलाई तपाईँले पछ्याउने? एउटा या दुई तिनवटा कुरा म गर्छु, त्यसपछि म अन्त गर्छु। यूहन्ना 1:14 पढ्यौँ अघि हामीले, वचन देहधारी भयो र हाम्रो बीचमा बास गर्यो। याद राख्नुहोस्, यीशु प्रभु चाहिँ वचन हुनुहुन्छ, शरीर धारण गरेर आएको। यीशु प्रभु कहाँ गयो भनेर भन्नुहुन्छ, परमेश्वरले के भन्नुहुन्छ? म कतै पनि गएको छैन, वचनभित्रै छ। तपाईँ यो वचनमा चाहिँ जानुभयो भनेदेखि नि चेलाले हेर्दाखेरि स्वर्गमा उचालेर लगेको यीशुलाई चाहिँ भेटाउन सुरु गर्नुहुन्छ। जब वचन पढ्नुहुन्छ, मनन गर्नुहुन्छ, जिउन जब सुरु गर्नुहुन्छ, तपाईँले परमेश्वरको उपस्थितिलाई नि सजिलोसित चिन्न सुरु गर्नुहुन्छ। परमेश्वरको उपस्थिति चकिलो हुन्छ होइन। नयाँ जन्म पाएको हरेक मान्छेको भित्र परमेश्वरको उपस्थिति एउटै मात्रामा छ सबैको भित्र। तर कतिको चकिलो छ, कतिको मधुरो चाहिँ किन छ भनेदेखि यो चकिलो र मधुरो होइन, यसलाई चाल पाउन सक्ने तपाईँको चेतना चाहिँ कतिको तिखारिएको छ, कतिको चाहिँ बोधो भएको छ।
वचनमा समय व्यतीत गर्नुहोस्, तपाईँको चेतना तिखारिन सुरु हुन्छ, सार्पन हुन सुरु हुन्छ, चकिलो बन्दै आउँछ। रेडियोमा तपाईँले ब्यान्ड सार्दै जब लानुहुन्छ, काँटा जति स्टेसनको नजिक आउँदै जान्छ, नम्बरको नजिक, आवाज चकिलो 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 हुँदै आउँछ। त्यो काँटा जति त्यो राइट स्टेसनदेखि टाढो जान्छ रेडियोमा, मधुरो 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 हुँदै आउँछ। आवाज मधुरो भएको होइन, तपाईँ त्यो फ्रिक्वेन्सीको रेन्जदेखि बाहिर जानुहुँदैछ। परमेश्वरको उपस्थिति हराएको छैन, यहीँ भित्रै छ। तर यसलाई तपाईँले कसरी चाहिँ फोकस गर्न सक्नुहुन्छ, च्यानलाइज गर्न सक्नुहुन्छ, कन्सन्ट्रेट गर्न सक्नुहुन्छ भने वचनको मेडिटेसनद्वारा। तपाईँले सानोमा म्याग्निफाइङ ग्लासले कागज ज्वलाउनु भयो होला, को कोले त्यस्तो गर्नुभयो? थुप्रोले गर्नुभएछ है। त्यो सानोमा जब हामीले म्याग्निफाइङ ग्लास भन्नु पनि जान्दैन थियो, पावर ऐना भन्थ्यो हामीले। यसो गरेर एउटा घामपट्टि फर्काएर एउटा ठिक डिस्टेन्समा लगेपछि चाहिँ सारा त्यो उज्यालो चाहिँ एक ठाउँमा जब फोकस हुँदछ, त्यसले आगो टिप्न सुरु हुँदछ, त्यहाँदेखि जेमा पनि पर्छ। वास्तवमा नि त्यो रेडिएसन अगाडिबाटै लाइटभित्र छ, तर किन चाहिँ त्यो देखा पर्दैन भने कसैले त्यसलाई कन्सन्ट्रेट गरेको छैन। परमेश्वरको उपस्थिति पनि तपाईँभित्र अगाडिबाटै छ, तर वचनमा जब समय व्यतीत गर्नुहुन्छ नि, तपाईँले त्यसलाई फोकस गरेर कन्सन्ट्रेसनमा एक ठाउँमा ल्याइ पुर्याउनुहुन्छ। त्यति बेला चाहिँ नि तपाईँको जीवनमा परमेश्वरको उपस्थिति चकिलो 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 हुँदै जान्छ। परमेश्वरको वचनमा समय व्यतीत गर्नुहोस्। मलाई रिक वारेनले भनेको साह्रो मनपर्छ। भोलि बिहान कति बजी उठेर तपाईँको बाइबल पढ्ने टाइम हो, त्यो च्याप्टर चाहिँ खोलेर बाइबल फक्कै खोलेर तपाईँको अगाडि राख्नुहोस् टेबलमा। उठ्ने साथ आँखा पऱ्यो भनेदेखि तपाईँलाई पढ्ने मोटिभेसन हुन्छ भनेको छ। मैले ट्राई गरेर हेरेको हुँदो रहेछ। तपाईँले टेबलमा किताब चाहिँ राख्नु भने पढ्नुहुन्छ, देखेछ भने पढ्नुहुन्छ तपाईँले। अनि दोस्रो कोरिन्थी 3 अध्यायको 18 पद इङ्ग्लिसमा, But we all with unveiled face, beholding as in a mirror the glory of the Lord as being transformed into the same image from glory to glory, just as by the Spirit of the Lord. हामी घुम्टो उठाइएको अनुहारले ऐनामा हेरेको जस्तै परमेश्वरको महिमालाई हेर्छौँ। परमेश्वरको महिमालाई जब हेर्छौँ, जति हेऱ्यो हामी उहाँ जस्तै बन्दै जान्छौँ। अनि यो गराउने चाहिँ को हुनुहुन्छ? परमेश्वरको आत्मा। पवित्र आत्मासित समय व्यतीत गर्नुहोस्, उहाँले तपाईँलाई महिमा देखाउन सुरु गर्नुहुन्छ। पवित्र आत्मासित समय बिताउनु, उहाँले तपाईँलाई परमेश्वरको महिमा देखाउँदै देखाउँदै देखाउँदै, मोशाले बादलको रूपमा देखेको थियो। तपाईँले के को रूपमा देख्नुहुन्छ मलाई थाहा छैन, तर तपाईँले जति देख्दै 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 जानुहुन्छ, पवित्र आत्मासित समय व्यतीत गर्ने मान्छेको लागि नि बादल सरेको चाल पाउन चाहिँ गाह्रो पर्दैन। पालको माथिबाट बादल अलिकति सरेको पनि चाल पाउनुहुन्छ। मलाई पहिला यो पढ्दाखेरि मनमा कोही कोही बेला साह्रो उकुस मुकुस हुन्थ्यो, राति पनि बादल हिँड्थ्यो अरे भन्ने नि, राति सुतिराखेको बेलामा फु त्यो बादल हिँड्यो भने त कस्तो चाहिँ हुन्थ्यो होला भन्ने नि, हतार हतार ओछ्यान प्याक गर्दै गरेको। तर अहिले यसो विचार गर्दा त्यस्तो हुन्थेन कि जस्तो लाग्छ, मेरो अनुमान मात्र है त। बादल सायद नि राति अलिकति सर्दाखेरि पनि चाल पाउँथ्यो अब सर्दैछ भन्ने कुरा। बादलले छोडेर कुदेर गइहाल्थेन, त्यो बादल बिस्तारो सर्थ्यो ताकि मान्छेले इनफ टाइम पाउँथ्यो आफ्नो सबै कुरा प्याकअप गर्नका लागि। तर बादलको स्लाइट मुभमेन्ट पनि मान्छेले देख्न सक्थे। तपाईँले पवित्र आत्मासित र वचनसित नि समय व्यतीत गर्नुहोस्। बादल नै एक माइल सरेको होइन, एक इन्च सरेको पनि चाल पाउनुहुन्छ। स्लाइटेस्ट मुभमेन्ट पनि चाल पाउनुहुन्छ। परमेश्वर केदेखि केमा जाँदै हुनुहुन्छ। अनि जब पनि तपाईँले त्यो चाल पाउनुहुन्छ नि, तपाईँ महिमासित कुद्न सुरु गर्नुहुन्छ। मोशाले जब त्यो बाचाको पाल निर्माण गरे नि के चाहिँ गरेको थियो भन्ने कुरा साह्रो मजाको छ। प्रस्थान 40:34 देखि उता पढ्नुहोस्। साक्षीको पाल निर्माण गरिसकेपछि बादल आएर बसेको छैन। परमेश्वरले मोसालाई के भनेको छ? यसलाई पवित्र पार भनेको छ। मोसाले पवित्र पार्यो अनि बलिदान चढा भनेको छ। ढोकामा बलिदान चढायो। जसै पवित्र पार्यो अनि बलिदान चढायो, त्यति बेला चाहिँ माथिबाट बादल ओर्ल्यो। परमेश्वरले आजको दिन आफ्नो पालमा चाहिँ पवित्रता खोज्नुहुन्छ। परमेश्वरले भन्नुहुन्छ यसलाई पवित्र पार। हिब्रू भाषामा चाहिँ पवित्र पार्नु भन्नुको अर्थ चाहिँ चोखो पार्नु भनेको होइन। पवित्र पार्नु भनेको चाहिँ कुनै कुरालाई परमेश्वरको लागि अलग गर्नु। परमेश्वरले भन्नुहुन्छ म मेरो महिमा तेरो जीवन रूपी पालमा देखाउन चाहन्छु, तर के तँ तेरो जीवन मलाई सरेन्डर गर्छस्, मेरो लागि अलग गर्छस्? मोसाले पवित्र पारेको छ त्यो ट्याबरनेकललाई। अनि जब त्यो पवित्र पारियो त्यसपछि त्यो पालको ढोकामा चाहिँ बलिदान चढाइएको छ। महिमा चाहिँ किन ओर्लन्छ भने तपाईँको लागि यीशु मारिनु भएको छ। उहाँको बलिदानमाथि जब विश्वास गर्नुहुन्छ, उहाँको बलिदानले तपाईँलाई पवित्र बनाउँछ। तपाईँ पवित्र जीवन जिएर पवित्र बन्नुहुन्न। यीशुको बलिदानमाथि विश्वास गर्दाखेरि तपाईँको जीवन खराबै छ भने पनि त्यो दिन परमेश्वर तपाईँलाई के भन्नुहुन्छ? पवित्र। परमेश्वरले तपाईँलाई पवित्र देख्न सुरु गर्छ। यीशुलाई विश्वास गरेको दिन ढोकामा मारिएको त्यो भेडाको पाठोको रगतले गर्दा चाहिँ उहाँले तपाईँलाई के देख्नुहुन्छ? पवित्र। अनि परमेश्वरले भन्नुहुन्छ मैले तँलाई पवित्र पारेँ, के विश्वास गर्छस्? अनि हामी भन्छौँ प्रभु म विश्वास गर्छु। अनि म तँलाई जब जिउन सुरु गर्छु नि, यीशुले मभित्र हालेको पवित्रता छ नि, त्यति बेला चाहिँ बाहिर मेनिफेस्ट हुन सुरु हुँदछ। यीशुलाई विश्वास गर्दाखेरि उहाँको बलिदानले तपाईँलाई भित्रैबाट पवित्र पारिसकेको छ। आजको दिन परमेश्वरले भन्नुहुन्छ मैले तँलाई पवित्र पारेको छु, do you accept? तपाईँले भन्नुहुन्छ प्रभु म तपाईँको लागि पवित्र पारिएको छु। अनि तपाईँको भित्र पवित्रता स्थापित भएको छ नि, तपाईँले जब जिउनको लागि स्टेप चाल्नुहुन्छ त्यति बेला चाहिँ एक्सन पवित्र हुन सुरु हुँदछ, बिहेभियर पवित्र हुन सुरु हुँदछ, सोच पवित्र हुन सुरु हुँदछ। गलत कुरा मनमा स्वाट्ट आउने साथ तपाईँको भित्र के हुन्छ? यीशुले मलाई पवित्र पारिसकेको छ, म सोच्दिनँ। आमेन भन्नुहोस् न। गलत कुरा बोल्नुको लागि मुखमा स्वाट्टै आउने साथ, मुख फुरफुर फुरफुर हुने साथ तपाईँले के भन्नुहुन्छ? यीशुमा विश्वास गर्दा म पवित्र पारिसकिएको छु अनि यो कुरालाई म एन्टरटेन गर्दिनँ। अनि त्यति बेला तपाईँभित्र रोपिएको पवित्रता छ नि साक्षीको पालमा चकिलो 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 बन्दै जान्छ। अनि यो जति चकिलो बन्दै जान्छ बादल त्यति नै स्पष्ट रूपमा देखा पर्न सुरु हुँदछ। मैले तपाईँलाई खोल्नु लगाइनँ, तपाईँलाई घरको असाइनमेन्ट गएर यो प्रस्थान 40 चाहिँ पढ्नुहोस् तपाईँले। त्यहाँदेखि चाहिँ बादल ओर्ल्यो भनेको छ। त्यहाँदेखि चाहिँ बादलले यस्तो त्यो पाल भरियो, मोसा त्यसभित्र पस्नै सकेन। छेउको साथीलाई भन्नुहोस् न, महिमा झुक्कुले ओर्लिँदैन भन्नुहोस् न, बादल संजोगले आएर बस्दैन भन्नुहोस् न। साक्षीको पालमा बादल आएर बस्नुको पछाडि एउटा के हुँदछ? ब्याकग्राउन्ड हुँदछ। क्वेसन चाहिँ यो हो, do you have that background? के तपाईँसित त्यो ब्याकग्राउन्ड छ? तपाईँको ब्याकग्राउन्ड चाहिँ यो चाहिँ छ भनेदेखि नि तपाईँमा प्रभुको महिमा चकिलोसित देखा पर्नेछ। तपाईँलाई बादललाई पछ्याउनु सजिलो पर्दै जानेछ। आउनुहोस्, हामी त्यो बेला प्रार्थना गर्छौँ।